www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यति साह्रो यति साह्रो फिल्मी कुरा टिभीलाई पछिल्लो समय देशदेखि विदेशबाट विभिन्न व्यक्तिले हेरिरहनु भएको छ, विभिन्न कमेन्ट गर्नुहुन्छ। अब फिल्म रिलेटेड व्यक्तिसँग त कुराकानी हुन्छ नि, गीत सङ्गीतका मान्छेसँग नि म जोडिरहेको छु। आज फेरि पुरा हुनुहुन्छ, हेर्नुहोस् है, तस्बिर हेरेरै थाहा भइसक्यो। खड्काजी त अगाडि आउनै पर्दैन, चर्चित मान्छे अगाडि आउनु पर्दैन।
पर्दैन पर्दैन।
यसर्थ फिल्मी कुरा टिभीमा आज चाहिँ 300 भन्दा बढी गीतमा आफ्नो सुमधुर आवाज भरिसक्नु भएका, आमामा के कुरा गर्नु, कतिले त गजल गाएको पनि भन्दा रहेछन् हो। राज सिग्देल हुनुहुन्छ। राज सरलाई स्वागत छ।
Thank you thank you हाम्रो खड्काजी।
के छ हौ नयाँ नौलो खबर?
खड्काजी के हो नि, यस्तै त हो नि, गीत गाउने, गाइने काम गर्ने, हिँड्ने, कहाँ गीत गाउनु पाइन्छ जाने, गीत गाउने, गाइहाल्ने, त्यस्तै त हो नि।
यति ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम, मैले त झुकेर तपाईँ आर्यन सिग्देलको भाइ हो कि भन्ठान्छु, राज सिग्देल छ।
हो भाइ त हो नि ल, आर्यन सिग्देल दाई मेरो ठुलोबाको छोरा, म सानो बाको छोरा राज सिग्देल हो।
ठुलो भएको छोरा हो, त्यही भएर पो सिग्देल भएको त, नत्र तपाईँ अधिकारी हुनुहुन्थ्यो हो कि भन्नु?
एकदम हो, सही कुरा भन्नुभयो।
अनि गीत सङ्गीतमा लागिरहनु भएको छ, पुरा गाइरहनु भएको छ, एकल साँझ पनि हुँदैछ अरे।
हो
के छ नयाँ नौलो ल भन्नु, त्यहीँबाट जाउँ। कतिको तताइरहनु भएको छ माहौल?
होइन, माहौल अहिलेसम्म धेरै सेल आयो राज सिग्देलको माहौल, कहिले पनि तातेन। अब तात्छ कि भनेर कसिरहेको छु। एकल साँझ चाहिँ गर्दैछु। यो चाहिँ नि जेठको 18 गते यही नाचघरमा, काठमाडौँ चाहिँ जमल स्थित नाचघरमा एकल साँझ गर्दैछु। त्यहाँ चाहिँ अलिकति चमत्कारिक कामहरू गर्ने तयारी गरिरहेको छु।
चमत्कारै गर्नुहुन्छ, जादु नै देखाउन लाग्नुभयो के हो राज सर?
होइन, म जादुगर त होइन, म्युजिकमा केही तयारीहरू यसो अलिअलि यसो जाने बुझेको कुराहरूलाई पर्फर्म गर्ने कोसिस गरिरहेको छु।
अनि कपाल पनि लामो लाउनु पाल्नु भएको छ, यो फिल्ममा डेब्यू गर्ने तयारी हो कि क्या नायकको हिसाबमा?
होइन, फिल्मलाई कपाल पालेको त होइन, दुई चारवटा भिडियो चाहिँ खेल्दैछु होइन, एकदम एकदम स्ट्यान्ड आफ्नै गीतमा, मोडल त होइन, भिडियो खेलेको भित्र त्यो हृदय छ नि त, कलाकारको हृदय
ए मोडल हुनुभयो होइन, ज्यान त मोडलै हुने छ हो तपाईँको।
छैन। यस्तो दुब्लो पातलो छु हेर्नुहोस् न, यो अलिक हट्टाकट्टा हुनुपर्छ नि त, यस्तो दुब्लो पनि।
बाफ्रे बाफ, ख्यालै नगरे यहाँ, अरूको एउटा औँठी हुँदैन, हजुरको त ती तिनवटा औँठी, साह्रै उठाउनु रहेछ हो, फोकसै गरे हो। सुनको औँठी हो कि पित्तलको हो?
यो अब फ्लप गाएको कहाँ सुनको हुन्छ हौ, चाहिँ नि के भन्छ हाम्रो
हुन त तपाईँले गीतै गाएर त्यो लाउनु भयो होला, भन्न त तपाईँ मैले गाउँको भैँसी बेचेर लगाएको भन्नुहुन्छ नि, हामीलाई थाहा हुँदैन।
त्यस्तो पटक्कै होइन खड्काजी। Thank you thank you thank you. त्यस्तो पटक्कै होइन खड्काजी, यो चाहिँ नि पहिलेदेखि यसो बुवा आमाले दाइले बनाइदिनु भएको औँठी हो यो, होइन उपहार आएको होइन त्यस्तो।
उपहार आएको त होइन नि, यो गायकहरूलाई त विदेशतिर जाँदा उपहारै उपहार आउँछ अरे राज, के हो खास कुरो भन्नुहोस् त।
हो त नि, कस्तो हुन्छ कि उपहार भनेको अहिलेसम्म देखाएको छैन मैले त, कस्तो हुन्छ उपहार, के उपहार हो खै सबै।
अब हातभरि सकिया छ, यता पनि छ उता पनि छ, के?
अब यो दाइले बनाइदिएको, दिदीले आमाले बनाइदिएको हो, बुवा हुनुहुन्थेन, यो मैले किनेको, यो मैले किनेको, यो मैले किनेको, अब यो मोबाइल मैले किनेको हो है। के छ खै उपहार, के गाउने मैले त उपहार कस्तो, कुन नाम कुन चराको नाम हो थाहा छैन मलाई उपहार।
अनि सुन्नुहोस् न, तपाईँले यति धेरै गीत गाइसक्नुभयो, यति मिठो स्वर छ, गजल त पुरै फ्रीमा दिनुहुन्छ हौ तपाईँ त, खड्काजीले फ्रीमा दिए जस्तो दिनुहुन्छ। यो फ्रीमा दिँदाखेरि पनि राज सिग्देलको नाम चाहिँ मिडियामा किन कम भन्नुहोस् न? गीत त बजिरहेको हुन्छ, नाम लिन पनि कन्फ्युज गर्छन् आरजेहरू, के भएका हुन् तिनका बुद्धि?
खड्काजी के रहेछ भन्ने कुरो के रहेछ भनेपछि अब म त्यस्तो सबैले चिन्न पर्ने खतरा गायक, त्यस्तो मेरो कुन चाहिँ गीत त्यति धेरै भाइरल भएको छ र भएको छैन नि त,
बितेर गई यहाँ गई खड्काजीको साना नाम भएन होला।
यस्तो भएको। अब त्यो यस्तो भयो, त्यो के भयो भने खड्काजी, त्यो गीत स्लो गीत पऱ्यो, स्लो गीत पऱ्यो, स्लो गीत मान्छेहरूले सिनेमा राखेर सुन्ने खालको गीत पऱ्यो होइन। मान्छे चिनिनलाई आजकल के हुनुपर्छ भनेपछि फास्ट ट्र्याक, एकदम रमाइलो एनर्जिक सङ चाहिँदो रहेछ। त्यो भएपछि मान्छेले प्रोग्राममा बोलाउँदो रहेछ। प्रोग्राममा बोलाएपछि एउटा प्रोग्राममा दसौँ हजार मान्छेले हेर्ने, पाँचौँ हजारले हेर्ने, फल्ना ठाउँमा पूर्व पश्चिम मेची महाकाली देश विदेश सबैले हेर्ने गएपछि त्यो सबै मान्छेले देखेपछि त्यो मान्छे हिट हुने रहेछ, बुझ्नुभयो त। म चाहिँ के भयो भनेपछि स्लो गीत पऱ्यो, धेरै मान्छेले प्रोग्राममा नबोलाउने, काहीँ काहीँ मात्रै बोलाउने, गए पनि विशेष विशेष मान्छेहरू भाषा गएर प्रोग्राम गर्ने, त्यो भिडमा गएर प्रोग्राम नगर्ने गरिएकोले गर्दाखेरि चाहिँ नि सबै मान्छेले नचिनेको, भाइरल नभएको चाहिँ म भाइरल नभएको त्यो भएर हो होइन।
अब यसो गर्नु पऱ्यो राज सर, सुन्नुहोस् त, तपाईँलाई आयोजकले बोलाएन नि, अहिले जसरी सरकारले सुशीला कार्कीलाई महाअभियोग लगाएको छ त्यसरी नै आयोजकलाई महाअभियोग लगाउनु पर्यो।
होइन, त्यस्तो हुँदैन।
यति गायक गायकलाई नबोलाएर हुन्छ?
आयोजकलाई त्यस्तो आयोजकहरूलाई को मान्छे कस्तो, को गायक कस्तोसँग मतलब हुँदैन। को मान्छे आउँदा, को आर्टिस्ट आउँदाखेरि धेरै मान्छेहरू आउँछन्, टिकट बिक्छ, त्यसमा मतलब हुन्छ। त्यो सही कुरा हो, उहाँहरूको पक्षबाट राम्रो कुरा हो होइन।
आयोजकले आफ्नो प्रोग्राम घाटामा गयो भने के प्रोग्राम गर्ने होइन? एउटा आर्टिस्ट आएपछि त टिकट बेच्नु पऱ्यो, प्रोग्राम भव्य हुनु पऱ्यो, स्ट्यान्डर्ड हुनु पऱ्यो, उफार्न पर्ने। आजकल जमाना के आयो भनेपछि उफ्रिने ड्याङडुङ जमाना आयो होइन। हुन त म त्यो जमानाको मान्छे पनि होइन, यही जमानाको मान्छे हो होइन, यही जमानाको हो।
जमाना हो नि, भर्खरै 25 होइन,
अब उमेर त भन्न मिल्छ, छोरा मान्छे केही फरक पर्दैन, तलब नभन्ने हो, उमेर भन्दैमा केही फरक पर्दैन।
त्यही त मैले आइसक भने हौ, भर्खरै
अनि त्यही भएर त त्यहाँ चाहिँ नि के भएको भनेपछि सबैले सुन्ने गीत, भाइरल गीत, हाउडे गीत हिट नभएको भएर म हिट नभएको हो, बुझ्नुभयो त। अब रमाइलो गीत, हावा हावा टाइपको गीत, एकदम मजाको सबैले इन्जोय गर्ने गीतहरू म लिएर आउँदैछु, गर्छु, कोसिस गर्छु। मलाई पनि त मन लाग्छ नि सबैले मलाई चिनोस् होइन।
तपाईँले ल्याउनु पर्छ राज सर, त्यस्तो ल्याउनु पर्छ। खड्काजीको एउटा गीत छ भाइरल भयो नि, गाइदिउँ।
गाउनुहोस् त, कस्तो अरे?
जोटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, सुपर हिट।
कस्तो तपाईँको त धेरै भाइरल छ नि त्यो खतरा। यस्ता गीत गाउनु पर्ने हो कि यस्ता गीतै गाउनु पाइँदैन?
अनि यस्तै खालको ल्याउनु न तपाईँले पनि।
अब म त त्यस्तो सोचिरहेको छु अलिक फन्नी फन्नी गीतहरू
स्रोतबाट प्राप्त भएछ। तपाईँले ध्यानाकुटी भन्ने एउटा यस्तै खालको फास्ट गीत ल्याउँदै हुनुहुन्छ अरे हो।
हो। च्यानाकुटी भन्ने गीत ल्याउँदैछु मैले, च्यानाकुटी झ्याइँ भन्ने एकदम फास्ट ट्र्याक, एकदम रमाइलो गीत छ। त्यो गीतको म छिट्टै भिडियो पनि गर्दैछु। त्यसले केही गर्छ कि मलाई?
भिडियोमा आफै खेल्ने होला फेरि।
होइन, च्यानाकुटी झ्याइँ म खेल्ने होइन, सबै भिडियोमा म कहाँ खेल्न सुहाउँदैन नि त। मैले त आफ्नो प्रकृतिको आफूलाई सुहाउने टाइपको गीतहरू खेल्ने हो होइन, सबै गीतमा म खेल्दिनँ।
तपाईँलाई बहिरा पनि लाग्दो होला नि यति धेरै गीत गाएँ,
म आउँछु, हस् प्लिज म आउँछु।
तर यति धेरै गीत गाउँदा पनि किन मलाई रुचाएनन्, मार्केटले किन खोजी गरेन, तपाईँलाई चिन्ता लाग्दो होला नि।
मलाई नरुचाएको होइन, मलाई तपाईँहरू हेर्नु न, तपाईँ किन हिट नभएको भनेर कसैले सोध्छ होइन, त्यो नै मलाई मन पराएको हो नि त। मलाई मन पराएको भएर यो मान्छे अझै सबैले चिन्ने भइदिए हुन्थ्यो भनेको हो होइन। त्यसरी मैले बुझाएको छैन। मैले भने नि म सुरुदेखि नै त्यति धेरै अपेक्षा बोकेर आएको गायक होइन होइन। हुन त अब नाम दाम कसलाई इच्छा हुँदैन र संसारमा होइन, नाम दाम धेरै होस् भन्ने सबैको चाहना हुन्छ, त्यो चाहना ममा पनि छ। तर म ए मेरो गीत सुपर डुपर हिट सबै भएन भनेर दुःखी चाहिँ छैन। राम्रो काम कसरी गर्ने त्यतातिर लागिरहेको छु, म राम्रो काम गरिरहेको छु। म फेरि म्युजिकमा बिजी छु नि त खड्काजी, काम भ्याइ नभ्याइ छ, रेकर्डिङ भएको भइ हुन्छ, प्रोग्रामहरू आजकल थपिरहेको छ, कम्पोजिसनहरू गर्छु, के गर्छु।
है
अब मलाई खाली बस्नै परेको छैन
यति व्यस्त पछि पैसा कहाँ राख्नु हो?
होइन। पैसा धेरै छैन, काम धेरै छ, पैसा थोरै थोरै आउँछ। यस्तो भयो नि त, सुपर डुपर हिट नभएपछि के हुँदो रहेछ भने खड्काजी, सुपर डुपर हिट भयो भने चाहिँ त्यही कामको डबल पैसा पाइने रहेछ होइन। सुपर डुपर हिट नभएपछि राम्रो क्वालिटी छ भनेर दिने हो अरूले, दाम चाहिँ अलिक थोरै पाइँदो रहेछ क्या। काम चाहिँ धेरै क्वान्टिटीमा गर्न पर्ने, दाम चाहिँ थोरै पाइने होइन। त्यसले गर्दाखेरि चाहिँ नि ठिकै छ, चलिरहेछ, गुजारा चलाइरहेको छु, राम्रो भएको छ।
अब यसो गरौँ नि त राज सर, तपाईँले फिल्मको पनि गीत धेरै गाउनुभयो भन्नुभयो, फिल्मी कुरा टिभी हो, फिल्मप्रति धेरै इच्छुक होइन अडियन्सहरूले हेरिरहँदाखेरि कुन कुन फिल्ममा गाउनुभएको थियो एकचोटि सम्झाइदिनुहोस् त।
हो, धेरै मैले लज्जा भन्ने मुभीमा अस्ति गएको छु, त्यसपछि चाहिँ 6 91 6मा गएको छु, त्यसपछि चाहिँ नि भाग सानी भागमा गएको छु, मधुमास, महसुस, धेरै धेरै फिल्महरू छ। अर्को मैले उसमा नै गएको छु, के भन्छ त्यही म वेट वेट म आउँछु 5 मिनट है। अनि त्यसपछि चाहिँ नि मैले गएको छु अब समथिङ हाम्रो उसको अर्जुनजीको, हरिजीको, धेरै सुरेश दाई, लगभग सबै हस्ती यहाँका हुनुहुन्छ जो सबैसँग काम गरिसकेको छु। लगभग मैले 22-23वटा मुभीमा गीत गाएको छु। भनिसकेँ नि, काम धेरै गरिरहेको छु।
तपाईँले 6 एकान्ठमा गाउनुभएछ, दिपक राज र दिपाश्रीले खोइ त तपाईँलाई फ्रन्टमा ल्याएको।
यस्तो भयो। त्यही त, अब त्यो कुरा उहाँहरूलाई हामीले यसरी कोसिस गर्न मिल्दैन नि त। गीतको सिक्वेन्स अर्कै थियो होला, उहाँलाई त्योभन्दा अर्को गीत राम्रो थियो होला, केही थियो होला, केही उहाँले अरू गीतलाई अब प्रमोसन गर्नुपर्ने केही त्यस्तो खालको वातावरण बन्यो होला होइन। अब राज सिद्धूले केही गर्नुपर्छ भने कसैलाई केही त भएन नि त, उहाँलाई जुन गीत मनपर्छ त्यही गर्ने हो होइन। ठिकै छ, चलिरहेको छ खड्काजी, गीत सङ्गीतमा बिजी छु, त्यही ठुलो कुरा छ, छोडिदिउँ। अब हिट भन्ने गरी यस्तै हो, भइहाल्ला नभइहाल्ला छोडिदिउँ हो।
तपाईँ नलजाउनु होला, एउटा कुरा भन्छु है, केटा मान्छे भइकन कति सेक्सी देख्नुभयो हौ तपाईँ।
योगी हो म, कहाँ सेक्सी भन्नुभएको? म ध्यान गर्छु, प्राणायाम गर्छु,
ए त्यसको पो प्रति छ
भगवानको चिन्तन गर्छु बिहान बेलुका होइन। म चाहिँ नि धार्मिक कुराहरू पढ्छु, प्रवचनहरू सुन्छु। म त्यस्तो कहाँ धेरै सेक्सी मान्छे हो र
अनि ऐना कतिको हेर्नुहुन्छ?
होइन। हेर्छु आफूले आफूलाई एकचोटि दिनमा हेर्छु, फुल फिगर हेर्छु, मेरो हैसियत थाहा पाउनलाई।
प्रायः गीत गाउनेहरूको यो दन्तलर बिग्रेकै हुँदो रहेछ कि, दाजुको त मिलेको छ कि यताउता आएको नि, एकचोटि हाँसिदिनुहोस् त।
गाउनलाई सजिलो हुन्छ गाह्रो भन्नुहोस् न, मैले धेरै प्रश्न गरेको छु गायक गायिकालाई, मिलाएको छु नि त मैले।
होइन, गाउन एकदम गाह्रो हुन्छ। हरेक मान्छेको आफ्नो विषय, आफ्नो पेसा, जो आफ्नो काममा राम्रो काम गर्न खोज्नुहुन्छ उहाँलाई सबैलाई गाह्रो हुन्छ। नाच्न त्यस्तै गाह्रो हुन्छ, गाउनलाई त्यस्तै गाह्रो हुन्छ। तपाईँले आफ्नो काम गर्नुभएको छ, तपाईँलाई आफ्नै खालको गाह्रो छ होइन। जुन विषयमा राम्रो काम गर्छु भनेर कसैको कोसिस रहन्छ भने त्यो पक्कै पनि गाह्रो हुन्छ खड्काजी।
अनि राष्ट्रिय नाचघरमै आज बसेर हामीले यसरी इन्टरभ्यू गरिरहेछौँ। अब तपाईँले यो अहिले टुच्च जोड्नु भएको थियो एकल साँझ, मान्छे यो मेरो प्रतिभा खतरै छ है भनेर एकल साँझ गर्दो रहेछन् हो। रामकृष्ण ढकालले नि अस्ति गर्नुभयो, बोलाउनु भएको थियो खड्काजी आउनु पऱ्यो भनेर।
हजुर हजुर
तपाईँले नि यही गर्न ग्रुप गर्न लाग्नु है क्या हो?
हो, होइन दाइकै टाइपको हो रामकिन्ता ढकाल दाइको हामीले पहिलेदेखि हेर्दै आएको एकाल साँझ होइन, दाइबाट हामी प्रभावित छौँ। दाइले अस्ति गर्नुभएको थियो। अब चाहिँ नि हाम्रो चाहिँ लगभग अब जेठको 18 गते गर्ने तयारी भएको छ। अलि तयारी राम्रै गरेर राम्रैसँग गर्ने कोसिस गरिरहेको छु।
एक लाइन गीत तपाईँको रोजाइमा तपाईँले गाएको ल खड्काजीले ज्यू
कसरी बताउँ खै रूपै नामी हजुरको, हो रूपै नामी हजुरको, लजाएर झुकाउने, लजाएर झुकाउने, लजाएर झुकाउने, नजर दामी हजुरको, नजर दामी हजुरको, ओ नजर दामी दामी दामी, नजर दामी हजुरको, नजर दामी हजुरको। Thank you.
खड्काजीको तारिफ गर्नुभयो, thank you very much. कस्तो लाग्यो अन्तर्वार्ता?
होइन खड्काजीको रमाइलो भयो। म अलिकति रिजर्भ टाइपको मान्छे, भावुक खालको मान्छे, तपाईँले एकदम फन्नी इन्टरभ्यू लिनुभयो। हुन त म धन्यवाद खड्काजी, कस्तो आभारी।
तपाईँलाई त मिडियामा म ल्याएको ल्याइ गर्छु हो, ल्याएको ल्याइ गर्छु, महिनाको एकचोटि ल्याउँछु हो रात।
म त एकदम मिडियाबाट एकदम चाहिने कम आएको मान्छे है। म चाहन्छु तपाईँहरूसँग सधैँ मिडियामा आउन पाऊँ, सबैले मलाई देख्नुहोस्, चिन्नुहोस् होइन। मेरा फिलिङ्सहरू सम्पूर्णसँग, दर्शकहरूसँग, श्रोताहरूसँग म आफ्नो फिलिङ्सहरू साट्न पाऊँ, त्यही भन्न चाहन्छु। Thank you खड्काजी, एकदम खुसी लाग्यो।
Thank you very much. यहाँको यात्रा अझ सङ्गीत क्षेत्रले एक खालको सम्झिने खालको बनोस्, नामै काफी छ। म शुभकामना दिन्छु।
Thank you, thank you very much Khadkaji, thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।